हामीले लिएको बस चाहिँ यही हो होइन। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। के छ, सबैजना सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम ठिक छौँ। हामी चाहिँ आज घुम्न जान लागेको, अनि हामी चाहिँ बाटोमा गइराखेका छौँ, अरू फर्किसके। अनि त बल्ल बल्ल बाटोमा आधी बाटो गइरहेछौँ। हेर्दै गर्नुहोस् लास्टसम्म, तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो। पानी पनि पर्न लागेको। हामी
घुम्न जान
अझ साथी यस्तै हो क्या, हामी जान्ला त कहिले के कहिले के, हामी त लास्टै अभागी छौँ। कस्तो अँध्यारो गरेको छ, झन् कालो मान्छे, हामी त झनै कालो भएको छौँ। मान्छेहरू पुरै फर्किसक्नुभयो, हामी चाहिँ बाटोमा गइरहेका छौँ। तपाईँहरूलाई लागेको होला कहाँ घुम्न जान लागेछ भनेर। हामी चाहिँ भ्युटार घुम्न जान लागेको। हामी चाहिँ रक गार्डन आइपुग्यौँ होइन। हामी चाहिँ यहाँ नगएर यहाँ जान्छौँ। हामीले लिएको बस चाहिँ यही हो होइन। हामी चाहिँ उता घुम्न गएको हौँ, बस चाहिँ माथि जान्न अरे, त्यही भएर हामी चाहिँ हिँड्नु पर्ने हुन्छ। हामी चाहिँ अब यहाँदेखि माथि उक्लिनु पर्ने हुन्छ। अनि हेर्दै गर्नुहोस् तपाईँहरूलाई के कस्तो लाग्छ। के भइरहेछ यहाँ? हजुरले के खानु लाग्नुभएको?
मैले चाहिँ आइसक्रिम खाएको अरूको चोरेर है।
यो चिसोमा आइसक्रिम खाने लाज लागेन हजुरलाई?
लाज लाग्दैन नानी। खाना क्या?
त्यो वचनले साह्रै मन छिरेको, साह्रै मन छिरेको।
देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको रमाइलो, धेरै नै भिड रहेछ आज त। भ्युटार जाने बाटो चाहिँ यस्तो छ, अनि यता रक गार्डन हो। हाम्रो फुपूलाई धेरै गाह्रो भयो जस्तो छ। अनि साथीहरू अघि गइसके, म चाहिँ पछि नै छु। अनि नानीहरूलाई पनि साह्रै गाह्रो भएको जस्तो छ। देख्न सक्नुहुन्छ यहाँदेखि पनि पारि रक गार्डन। अनि यो चाहिँ भ्युटार जाने बाटो। अनि नानीलाई पनि गाह्रो भयो जस्तो छ है। फाइनली भ्युटार देखिसकेको छ। बाटो पनि यस्तो छ यहाँको, देख्न सक्नुहुन्छ। टक्क हाम्रो हिरोनी चाहिँ हिँडिराख्नु भएको पुरा एउटै ड्रेस लगाएर। हामीलाई चाहिँ लास्टै नै गाह्रो भएको छ माथि उक्लिनु, लगे त हुन्थ्यो।
बोकेर लग्ने हो।
भाभी हजुरलाई पनि गाह्रो भएको हो? दाइले बोलाइदिने हो क्या?
बोकेर लग्ने। यता हेर्नु न माइली दिदी, माइली दाइ एउटा आउनु भएको।
दिदी चाहिँ लजाउनु भएको छ अरे। हामीलाई चाहिँ साह्रै नै गाह्रो भएको छ। अझ आज घाम लागेको छैन, घाम लाग्यो भए चाहिँ कति गाह्रो हुन्थ्यो होला। फाइनली भ्युटार आइपुग्यो। अनि साथीहरू चाहिँ बसिराखेका छन्, उभिरहेका छन्। अनि नानीहरू तपाईँहरू जाने होइन भित्र?
अब जाने नि।
के मनी छैन, मनी देख्न सक्नुहुन्छ तपाईँहरूले भ्युटार। अनि यहाँदेखि तल बाजुमा पनि मान्छेहरू छन्। हामी आइपुग्यौँ होइन। यो चाहिँ टिकट काउन्टर। हामी चाहिँ भ्युटारभित्र छिरिसक्यौँ, हेरिराखेका छन्। टपमा पुग्न अझै बाँकी नै छ। हामी चाहिँ टपमा आइपुग्यौँ होइन, देख्न सक्नुहुन्छ।
घुमेर पनि सिधै अब झर्न लागेको, झर्ने हो ओह्रालीमुखी यसरी। हामी बाहिर निस्किसक्यौँ। अनि यहाँ दुईवटा कमरेडहरू हुनुहुन्छ। हामीलाई यहाँ चाहिँ दुईवटा कमरेड होइन, कमरेडनीहरू हुनुहुन्छ। नानीहरू, तिमीहरूले क्यामेरादेखि फोटो
खिच्न लागेको पालन चाहिँ। मेरो चाहिँ ब्यागको चेन बिग्रेको छैन, बनाइदिनु होला।
फोटोसोटो खिचियो, फोटो खिच्दा खिच्दै रात पनि परिसक्यो। हामी चाहिँ घर गएको है। अनि भन्नु त सानीहरू, तपाईँहरूलाई कस्तो भयो आज घुमेर?
रमाइलो लाग्यो।
रमाइलो भइरहेछ। जाडोले चाहिँ मान्छे कालो न कालो भएछन्।
अलि थरथर भइरहेछ।
टक्क देख्न सक्नुहुन्छ साथीहरू।
Viral road.
Viral road हो यो चाहिँ। तपाईँहरू यदि कोही कसै भ्यू तार्न चाहनुहुन्छ भने त्यस्तो दुःख पाइला भनेर नसोच्दा हुन्छ। यति राम्रो, यति राम्रो रोड छ नि, तपाईँहरू सोच्नै सक्नुहुन्न के। त्यस्तै हो साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन, कमेन्टमा गएर भनिदिनु होला। अब राम्रोसँग भिडियो त बनाउन पाएन, झन् भन्दा ढिलो आएको थियौँ हामी। मान्छेहरू पनि सबै गइसक्नु भएछ क्या, नत्र त मान्छे त कति धेरै आएर रहेछन्, तपाईँहरूले सोच्नै सक्नुहुन्न क्या। 2400 जना आएको रे।
1,20,000।
सोच्नै नसकिने। त्यति धेरै मान्छेहरूलाई क्यामेरामा कैद गर्न पाएको भए त आमामामामा। तर हामी ढिला आयौँ क्या। त्यस्तै हो साथीहरू। अब लास्टसम्म जसले भिडियो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। योभन्दा बढी भिडियो बनाउँदिनँ म, किनकि आज रात परिसक्यो। अब नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँला भन्दै सबैलाई मिठो माया अनि सम्झना भन्दै बिदा हुन चाहन्छु। बाई।